तपाईँको पाइन्टमा छेर्नु भएको छ हजुर।
पाइन्टमा छेर्नु भएछ? पाइन्टले छेर्छन् र? म त पहिलोचोटि सुन्दैछु पाइन्टले छेर्छन् भन्ने कुरा। नढाँट्नु हो माइला सर। यो के हो? ओहो, लट्ठी त यार गजबको छ त यार। यस्तो लट्ठीले हान्दा त यार गोरु त भाग्ला त, मर्ला त यार यो।
किन मर्ला?
बाप्रे मेरो। नगर्नु के माइला सर। सर, यता हेर्नुहोस् कि एकचोटि।
हजुर सर।
गाई चराउँदाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ? हेलो दर्शकवृन्द, म पुण्य गौतम। सरी है, म होइन, त्यो अर्कैको उयो नाम सुनेको थिएँ बिच बिचमा, त्यही भएर भनिदिएको मैले। सो आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ यहाँ हाम्रो माइला सर। आज हामी चाहिँ कहाँ छौँ भने ग्वाला छौँ। यी माइला सरसँग म ग्वाला छु। यी मजेदार लट्ठी छ, लामो लट्ठी छ यार। पेट फुल्लाएर बस्नु भएको छ यहाँ। गाई खै गाई? गाई हराउनु हो कि? खै गाई खै? एउटा यहाँ छ, खै कतिवटा गाई हुन् तपाईँको?
तिनवटा गाई।
तिनवटा गाई, एउटा मात्रै छ, दुईवटा कता हराएकी छन्? दर्शकवृन्द, आज म माइला सरसँग ग्वाला आएको छु यहाँ जङ्गलमा। एकदम रमाइलो भइरहेछ यहाँ ग्वाला आएको बेलामा। होइन, रमाइलो भएको छैन माइला सर? भएको छ कि भएको छैन? भन्नुहोस् त।
रमाइलो भएको छ।
कतिको रमाइलो भएको छ?
रमाइलो।
पहिलोचोटि हो तपाईँको? के पहिलोचोटि हो? गाई चराउने काम?
अँ।
मेरो पनि पहिलोचोटि हो गाई चराउने काम। म गाई चराउन आएको छु आज। मेरो होइन अब फेरि, ऊ हाम्रो माइला सरको फेरि। आज माइला सरले अब गाई हराइसक्नु भएको रहेछ। यहाँ एउटा मात्रै गाई देखिरहेको छु। तिनवटा गाई हुन् रे खासमा, तिनवटा भन्दा एउटा मात्रै छ, दुईवटा कता भागिसकेका रहेछन्। अब माइला सरले घर गएपछि आज साँझ गोरु चुटाइ खाने भन्ने भयो। गोरु चुटाइ खानुहुन्छ होइन आज? गाई खै गाई?
गाई छन् त।
खै कहाँ छ? ए, एउटा त्यो बाछा छ।
अरू छैन।
एउटा त्यहाँ बाछा छ, अरू खै?
अरू छैन।
के छैनन् यहाँ नि भने?
बाख्रा छन् त, बाख्रा।
कहाँ छन् बाख्रा खै?
ओ, त्यहाँ छन्।
बाख्रा पनि देख्दिनँ त म। कहाँ छन्?
त्यो छन् त बाख्रा।
ए, सानो छ बिचरा। यस्तै र यार, घरै राखेर यार घाँस दिनु पर्दैन?
घाँस।
घाँस काट्न आउँदैन तपाईँलाई? माइला सर?
अहँ।
यसो घरमै राखेर घाँस काट्न दिनु के यसले त यार, बिचरा यार, सानो सानो यस्तो बाउहरूले चाहिँ
तपाईँको पाइन्ट छेर्नु भएछ हजुर, तपाईँले पनि।
छेर्नु भएछ? के छेर्नु भएछ? त्यो भने के हो माइला सर? छेर्नु भएछ भने के हो?
तपाईँको पाइन्टमा छेर्नु भएछ हजुर।
पाइन्टमा छेर्नु भएछ? पाइन्टले छेर्छन् र? म त पहिलोचोटि सुन्दैछु पाइन्टले छेर्छन् भन्ने कुरा। नढाँट्नु हो माइला सर। यो के हो? ओहो, लट्ठी त यार गजबको छ त यार। यस्तो लट्ठीले हान्दा त यार गोरु त भाग्ला त, मर्ला त यार यो।
किन मर्ला?
बाप्रे मेरो। नगर्नु के माइला सर। सर, यता हेर्नुहोस् कि एकचोटि।
हजुर सर।
गाई चराउँदाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ? भन्नुहोस् त सर। भन्नुहोस् त सर। क्या गजबको फोटो आएको छ यार तपाईँको। यस्तो, एकचोटि यस्तो गर्नु त।
पैसा दिएन सर।
यस्तो गर्नु, दुईटा औँला ठहरिनु के?
किन ठहरिने?
पोज के पोज? के डिङ्ना ठहरिनुहुन्छ यार। गाई खै के माइला सर?
गाई तिन के, तिनवटा।
तिनवटा मात्रै हुन्? बाँकी हराउनु भएछ तपाईँले गाई।
कहाँ बाँकी कहाँ छ?
ओहो, उता हाम्रो अर्को मामा आउनुभयो। कता हो मामाजी? बासिर खोला हेर्ने? बासिर खोला रे बिराम छ र बासिर खोला? बिराम छ कि? ओहो, बाछा आयो, बाछा। यता आइज बाबु, यता आइज। यो हाम्रो माइला सरको सानो गाई हो रे। भेटियो अहिले, दुईटा भेटियो, एउटा यता रहेछ। तिनवटै गाई भेटियो माइला सरको। माइला सरले आज कुटाइ खानबाट बच्नुभयो, होइन माइला सर? आज हाम्रो माइला सर कुटाइ खानुबाट बच्नुभयो।
हाम्रो गदाला सर पनि
दे मामा, पोज दिनु एउटा। यस्तो पोज दिनु, दुईटा औँला ठरेर, दुईटा औँला ठरेर पोज दिनु के। ओ माइला सर।
हजुर।
दुईटा औँला ठरिनु के यस्तो। के डिङ्ना ठरिनुहुन्छ यार तपाईँ?
गाई गोला आएको डिङ्ना ठरिनु पर्छ।
गाई गोला त गाई भागे पो ठरिने हो यार, त्यत्तिकै ठरेर हुन्छ? डरान दिने मान्छेलाई।
पाइन्टमा छेर्नु भएको छ सर तपाईँले।
खै देखाउनु त। तपाईँ त तपाईँले त पाइन्टै लगाउनु भएको छैन त।
तपाईँको पाइन्टमा के?
नहुने कुरा नगर्नु, के नहुने कुरा गरेको छ र? प्यान्ट खै त तपाईँको? प्यान्ट छेरो भन्नुहुन्छ यार, प्यान्ट। आम्बो, पेट त कत्रो फुलाउनु भएको छ यार। कति थाल ढिँडो खानुभयो आज?
दुई थाल।
आम्बो, दुई थाल? त्यो पनि भरिभरि होला होइन त? त्यही भएर पेट फुल्लिएको छ।
गाई गइ गयो हजुर?
गएको छैनन् के? खै कहाँ गयो गाई? घाममा नलाग्नु के, यस्तो छायामा राख्नु। यी गजबको ठाउँ छ यार, छाया, यस्तो हरियो घाँस छ। यस्तोमा चराए पो अघाउँछन् गाईहरू। त्यस्तो ऊ पारी के छ र, ढुङ्गै मात्र देखिन्छ त्यहाँ। यता ल्याउनु के यता। ओ माइला सर। सो गाइज, आज एकदम ग्वाला आएर एकदम रमाइलो भइरहेछ मलाई, एकदम आनन्द भइरहेछ। यहाँको चाहिँ चिसो चिसो हावा खान पाइएको छ। तर ऊ माथि माथि लेकतिर लानुपर्ने हो। बड्डाले त यी यहाँ तल गैरान चरान्छ। यो गैरामा के खान्छन् र यार? ऊ माथि लेकतिर लानु न, ऊ माथि, ऊ मान्छेहरूले माथि लगाएछन्। ऊ आधा गाई ऊ माथि छन् यार, ऊ माथि। हाँ? लेकतिर हेर्नुहोस् न, ए कस्तो हरियो देखिन्छ। त्यस्तो रुख हेर्नु, ठुला ठुला रुखहरू छन्, पात झरे हुन्छन् हरिया हरिया हावारे चलेर। यहाँ त उत्तिसको रुख छ, यो उत्तिसको रुख खान्छन् र? ऊ यहाँ करेली काँडा मात्रै छ त्यो। करेली काँडाले बनायो च्वास्सै च्वास्सै नि। अस्ति तपाईँ जाँड खाएर त्यही गीत गाउनुहुन्थ्यो नि। तपाईँ गीत गाउनुहुन्थ्यो र च्वास्सै च्वास्सै गरेर। एकचोटि गीत गाइदिनु त माइला सर। माइला, आज मेरो घरमा चाहिँ केही टाइम पास भइरहेको थिएन, त्यही भएर म चाहिँ यसो खोलातिर डुल्न जाऊँ भनेको। अनि खोलातिर यसो हाम्रो माइला सरले भेटेँ। हाम्रो माइला सर एकदम गाईसँग आउनु भएको रहेछ ग्वाला। अनि गाईले चाहिँ खासमा चाहिँ ऊ माथि माथि लेकतिर लाने हो। हाम्रो माइला सरले फेरि यही गैरामा चराएर चाहिँ राख्नु भएको रहेछ। होइन, नगर्नु के यार, गोरु पिट्ने लट्ठीले मले पिट्ने हो। हैट, नगरौँ न माइला सर यार। सो हेलो एभ्रिवान, के छ तपाईँहरूको हालखबर? एकदम सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ र म पनि एकदम आरामै छु, सन्चै छु एकदम। म यहाँ चाहिँ ग्वाला आएर चाहिँ एकदम रमाइलो गरिरहेको छु यहाँ हाम्रो माइला सरसँग। पारी उभिनु भएको छ लट्ठी टेकेर। मलाई पनि एकदम रमाइलो भइरहेछ होइन। अब ठिक छ, रमाइलो गरियो, 1 घन्टा जति यहाँ रमाइलो गरियो। अब घरतिर लाग्नु पर्यो होइन, घरतिर जान्छु। अनि त्यस पछाडि म ऊ पारि पसलतिर जानुपर्ने छ। अनि त्यस पछाडि फेरि म भ्लग पनि अपलोड गर्नु पर्यो होइन, गएर अहिले एडिट गर्नुपर्छ। त्यस पछाडि म फेरि अहिले साँझको ठ्याक्कै 7 बजीतिर चाहिँ मेरो युट्युब च्यानलमा ढ्याङ टेन्याङ गरेर चाहिँ आउँछ। दुईटा बड्डाको फोटो खिच्ने हिँड्न लाग्छन्।
बेला बाजे तिमी होला।
बेलु बाजेको नाति हुन् कि म?
पत्रकार होला तिमी, पत्रकार।
तपाईँ के हो, बेलु बाजेको नाति हो तपाईँ?
बेला बाजेको मामा।
बेलु बाजेको मामा हो तपाईँ? नहान्नु है ढुङ्गाले यार। चोट लाग्ला यार, ढुङ्गाले नहान्नु यार, बिचराले टाउकामा क्वाप्पै भयो भने के हुन्छ यार? तपाईँले उठाएर लग्ने घर?
तिमीले हान्ने बेला बाजेको नाति म।
साप्रा त सेतै रहेछ नि यार तपाईँको।
मामाको साप्रा हेर्नु के गर्ने?
साबुनले नुहाउनुहुन्छ?
साबुनले नै के लगाउने यहाँ बुले।
छि, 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 छि। कि सरफले नुहाउनुहुन्छ तपाईँ?
सरफ चाहिँ किन?
सरफ यस्तो गर्नु होला क्या, हातमा लिएर घस्नु हो।
तिमी तिमी घस्या त्यो त।
साबुन घस्या जस्तो क्या। म त घस्ने।
बेला बाजेको नाति गर तिमी।
लट्ठीले नहान्नु र यहाँ दुखो यार, हेर्नुहोस् त यार, हात रातो भइगयो। हेर्नुहोस् त गाइस, रातो भइसक्यो। मैले कुटी कुटी यो बेलु बाजाको मामाले।
बेला बाजेको मामा रे।
तपाईँ भन्नुभयो त बेलु बाजेको मामा।
बेला बाजेको मामा।
जाम नजाने अब?
कहाँ?
घर के?
जाँदैन म।
जाम के? के हाई गरे ग्वाला आइकन त्यस्तो हाई गर्छन्?
गर्छन् त।
तपाईँ सुत्नुभयो भने तपाईँको गाई भाग्ला फेरि।
कहाँ भाग्छ?
ऊ हेर्नु, त्यत्रो जङ्गल छ ऊ त्यो माथि, त्यो जङ्गल गयो भने, ऊ माथि लेक गयो भने के गर्नुहुन्छ तपाईँ?
छोडिदिनु नि।
भुल च्याउ खोज्न जानु।
है? कहाँ पाइन्छ च्याउ?
जङ्गलमा कहाँ पाइन्छ?
नाना के गर्ने तिमी अनि?
कहाँ जाने तिमी?
बेला बाजेको नाति तिमी।
एउटा चप्पल दिनु न यार, म बस्छु के।
इन्जिनियर जस्तो लगाएर।
इन्जिनियर जस्तो। इन्जिनियरले चप्पलमा बस्छ र इन्जिनियर? इन्जिनियर चप्पलमा बस्छ त सर? सो गाइज, आजको भ्लग चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। सो माइला सर, टाइटाइ भनिदिनु, भन्नुहोस्। हाम्रो युट्युब च्यानललाई भन्नुहोस् के, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट प्लस सेयर गरिदिनु होला। ल भनिदिनु त एकचोटि माइला सर।
के भन्ने?
लाइक, कमेन्ट, सेयर गरिदिनु होला। भन्नुहोस् न।
म किन भन्ने?
भन्नुहोस् न यार।
तपाईँले भन्ने न।
ओके, म भनिसकेँ। ओके गाइज है, मेरो युट्युब च्यानलले सबैले च्यानलले चाहिँ के गर्नु होला, माया गरिदिनु होला। अझैसम्म गरिराख्नु भएको छ, सो अगाडि पनि गरिदिनु होला। त्यसैले यदि तपाईँ यस्तो यस्तो रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने के गर्नुहोस्, सर्वप्रथम सब्सक्राइब गर्नु मेरो च्यानल, अनि बेल आइकनलाई चाहिँ टक्क लाएर चाहिँ अन राख्नुहोस्, किनकि मेरो फर्स्ट भ्लग आउन बित्तिकै तपाईँलाई फर्स्टमै आउँछ। सो गाइज, आजको भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला तल। ओके गाइज, फेरि भेटौँला नेक्स्ट भ्लगमा। See you guys, tata, see you, bye bye. Bye bye भनिदिनु एकचोटि।
Bye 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 bye.
Okay, see you guys.
पेले मान्छेको नाति।